जुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। जुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै।
We already did our breakfast अनि अहिले चाहिँ ब्याक हुँदैछ। ब्रेकफास्ट खाइसक्यो केटाहरूसँग। ओए कस्तो चिज हो म्याच। ल है दामी छ। फेरि अर्को मेरो प्यारो दाइ आउनुभयो है मलाई भेट्न। आमा। खै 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 म खोलिदिन्छु।
यस्तै ढोका खोलिदिएको
Sir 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 please sir sir. आमामा कत्रो दाइ। अम्बो हेर्नु त, म त डिसएपियर, म त गायबै भइदिएँ। के छ हौ दाइ, अनि बाँच्ने भएको छ?
खै त बाँचेकै छु
कस्तो ह्यान्ची देखेँ यार दाइ।
फेरि।
हो साँच्ची ओप्पर ह्यान्ची देखिरहेको छ। यो खोइ पर्फ्युम चाहिँ कुन हो?
अब
भइहाल्छ अहिले, भइहाल्छ भइहाल्छ। जाउँ दाइ माथि। यस दाइलाई मैले भेटेँ फाइनल्ली। झन्डै एक वर्ष चाहिँ हुन आँटेको थियो, हामी चाँडै आए पनि भेट्यो दाइलाई। अब व्यञ्जनतिर जाने हो होइन दाइ?
होइन, अब हल्का नै आउनु पऱ्यो नि फेरि।
हल्का त अब नआई त कहाँ हुन्छ त। ल है अब चाहिँ होटलबाट निक्लिसकेको, एल्डरसट जाँदैछौँ थुक्पा खानुको लागि। हाम्रो पुलपुले दाईको रेस्टुरेन्टमा व्यञ्जनमा दामी पाउँछ। त्यहाँनिर धरानको थुक्पाको रेसिपी पनि दिनुपर्ने छ दाइलाई होइन। यस मजा आउँछ आजको दिन। अब त हामीसँग एक हप्ता छ है, एक हप्ता।
कुरा छोडिदिनु यहाँ कस्तो कस्तो त्यस्तो सल्टाइदिइसकेको मान्छेलाई अब त।
हामीसँग एक हप्ता छ। अब एक हप्तासम्म हामी चाहिँ वाइल्ड, यहाँनिर वाइल्ड। लास्ट टाइम जे गर्नु पाएको थिएन यो पालि त्यही गरिदिने हो होइन। आगो लगाइदिन्छु। उचाल्दिउँ कि क्या हो गाडी पनि? ए भने फेरि
ओ तेरो यो आजको अर्को भ्लग हो कि त्यो भ्लग हाल्नै बाँकी छ?
त्यो ब्लग हालिदिइसकेको, यो आजको ब्लग हो।
नयाँ हो लाइज ठोक्यालु।
म पुरानोसँग ठोक्दिन्छु। राइट ल गाइज, अब
ओए म बस्छु अगाडि चाहिँ।
एकछिन दाइसँग म गफ गर्नुपर्ने छ।
दाजुभाइको अब के गर्नु?
दाइ दुईजनै अगाडि बस्छौँ ल, दाइ दुईजना अगाडि बस्छौँ है हामी।
दाइ
ल त्यस्तै भयो है आजको, रमाइलो छ। अहिले भरे भेटौँ। Oh no.
Manu man, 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 Manu.
Okay.
साथी तपाईँ यस्तै हो, जहिले ढिलो गर्नुहुन्छ, टोइलेट सोइलेट गइराख्नुहुन्छ, खाना पनि ढिलो खानुहुन्छ, पर्खाएको पर्खाएको गर्नुहुन्छ।
Come on, Manu, come on.
भन्नु तपाईँ कहिले बुझ्नु यार, तपाईँको बानी यस्तो हो कि के हो यार? भन्नु के यार? Manu man, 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 Manu man. Auto गाडी भनेको चाहिँ बाइकको स्कुटर टाइपको रहेछ, तर बानी चाहिँ बसाउनु पर्ने रहेछ।
Okay.
Let's go.
Let's go, Dai, Pulpule Dai. Let's go. अब यो पानी त एक्केस राखिदिएको रहेछ त हौ दाइले त, एक्केस राखिदिएको छ पानी त।
यसो
Okay okay okay. Aldershot व्यञ्जन, एल्डरसट व्यञ्जन। दाइ तपाईँको व्यञ्जन रेस्टुरेन्टको स्पेसल के छ भनिदिनु न यार।
व्यापारीले त सबै भनिदिन्छ नि त होइन।
आयो तपाईँले नै भन्नु पऱ्यो क्या दाइ
तर म त ब्रेड जस्तै हो कि, made today gone today, सबै कुरा फ्रेसमा कि।
सबै। ल आज चाहिँ थुक्पा सुप्पा, अब थुक्पाहरू के के छ त्यहाँ सबै हान्ने हो हामी होइन। सबै फुडको रिभ्यू हुन्छ। अनि त्यहाँनिर धराने थुक्पाको रेसिपी पनि यसो यसो लोकल टाइप्सको रेसिपी। दाइलाई हामी त्यस्तो खतरा त जान्दैन, त्यही पनि जानेको बुझेको कुरा चाहिँ त्यहाँनिर। अनि त्यहाँ डिसको नामै धराने थुक्पा हुनु पऱ्यो क्या दाइ, बुझ्नुभयो नि?
बडा
धराने थुक्पा, मन्नु म्यान र स्टिभको थुक्पा कस्तो होला?
खतरा
Only 2 pounds per bowl. Loss हुन्छ होला है दाइ 2 पाउन्डमा त।
मासु आउँदैन।
जल खाने सुपको
ल अब चाहिँ हामी एल्डरसट जाँदैछ। एल्डरसट चाहिँ नेपालीहरू वाइल्ड भन्छ, युकेमा नेपालीहरू त अब जहाँ पनि हुनुहुन्छ, नेपालीहरू चाहिँ मेनली चाहिँ त्यहाँ अल्डरसटमा धेरै हुनुहुँदो रहेछ।
नेपालीको हब भनौँ न
हामीले लास्ट टाइम देखेको नेपालै जस्तो लागेको थियो। लास्ट टाइम आउँदाखेरि चाहिँ चोक जस्तै यताबाट बाजे बोजू निक्लिरहेको हुन्छ, ढाका टोपी लगाएर ट्याक्क बोजूहरू आइराख्नु भएको थियो, ए दामी। त्यही भएर चाहिँ अल्डरसट जानु खोजेको। Let's see, अहिले भरे हामी सबै कुराको रिभ्यू गर्नेछौँ। अहिले चाहिँ छ म मन्नु म्यानसँग। मन्नु म्यान खै त्यत्तिकै छोड न के मै हो बाँधिने केसलाई उडाउन देऊ हावालाई।
यो केटा ओइ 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 बाँधिहाल्छ बाँधिहाल्छ बाँधिहाल्छ।
आमा यो त खोल्नै अप्ठ्यारो हुँदो रहेछ नि, त्यही भएर पनि अलिकति
यो रबरै कस्तो सानो खालको छ क्या,
ठिकै छ अहिलेलाई यत्तिकै बस्दै हो। दाइ कपाल पाल्ने होइन तपाईँ?
म पाल्ने हो नि, पाल्ने हो नि।
पालेर तपाईँको हाइट क्या दाइ अलिअलि दिनु पऱ्यो क्या दाइ, हामीलाई पनि थोरै थोरै 2-2 इन्च मात्रै दिनुभयो भने पुग्छ। अहिले त सबैले हेर्छ होइन, मलाई म चाहिँ लम्बु छु भनेर सोच्दो रहेछ, तर म लम्बु चाहिँ छुइनँ।
लिनु र दिनु मिल्ने भए चाहिँ यहाँ त
मेरो हाइट चाहिँ 5'5 मात्रै हो, 5 फुट 5 इन्च मात्रै छु म जहिले पनि। अनि जसले पनि भेट्दाखेरि चाहिँ भन्छ तपाईँलाई त ओभर लम्बु देखिन्छ, तर तपाईँ त लम्बु हुनु हुँदैन रहेछ भनेर भन्छ। हो म लम्बु छुइनँ, म 5'5 नतर्सिनु होला, म यस्तै छु होइन।
नतर्सिनु होला होइन। यस्तो स्टेजमा
सरी
म नि तिमी नि यहाँ बस्यो भने लम्बो हुन्छ नि। म नेपालमा हुँदा त 5 6 7 थियो।
5 6 7 यहाँ आएर बढेको,
गोराको देशमा आएर गोरा जत्रो भएर 6'2 भइदिएको कि अहिले।
यहाँ हावापानीले पनि होला क्या दाइ होइन?
अब पानी त खै नेपालको मन हरियो डन भन्छ, यो के को हो अब?
होइन, जेनेटिक
तर दाइको त अझै छ खतरा, दुई नारी त होइन नि दाइ, दुईटा हड्डी हुने खालको जोड नारी त होइन नि तपाईँ।
जिन्स हो, जिन्स जोड्नाले हौ।
होइन,
तर तपाईँलाई त दाइ हाइटै हुनुहुन्छ, मोटो मोटो टक्क मोटो होइन, अब यसो हाम्रो तरिका भन्दाखेरि चाहिँ पोसिलो क्या, पोसिलो।
मोटो भन्यो भने त फेरि क्याटफिस फोटो हालिदिनुपर्छ क्या।
दाइलाई फेरि जे पनि मोटो मन पर्दो रहेछ क्या त। हातको रिङहरू हेर्नु आमा मोटो मोटो, घाँटीको नि मोटो वात्रो, घडी पनि रोलेक्स। ल राइट साथी हो, अब अहिले भरे एल्डरसटमा आज दिनभरि नै हुन्छ होला, अरू के के हुन्छ हामी गरिन्छ होइन, ओरिन्छ, तपाईँहरूलाई अपडेट गराइरहेको छौँ। यो भिडियो चाहिँ भरे बेलुका नै आउँछ। ल म चाहिँ छिटो डिले नबोल नबोल डिले नबोल
म चाहिँ चाँडै फर्किन्छु, म चाहिँ चाँडै फर्किन्छु, म चाहिँ चाँडै फर्किन्छु।
ए हो। ल ल ल ल ल ल ल यो भिडियो यो के हो, 3 मिनटको भइसकेको छ, यस्तो बोरिङ हुन्छ नि, सरी बोरिङ भएको भए। Welcome to Aldershot everyone, we are already in Aldershot. हाम्रो दाइको एसिस्टमा हिँडिरहेको छौँ हामी, दाइको अब रेस्टुरेन्ट जाँदैछौँ होइन। अब यहाँ हाइटै फाल्टो छ, मैले क्यामेरा यसरी सिधा गर्दाखेरि जिउसम्म मात्रै आउँछ हौ, यस्तै हो नि त। हाइट त के हो दाइ, 7 7वटा 6 6 2।
6 2
मेरो पुलपुले दाइ, प्यारो पुलपुले दाइ। ए welcome to व्यञ्जन। मालिक मालिक आयो त हौ व्यञ्जन त मालिक व्यञ्जन हरियो कस्तो यो मात्रै क्या एक्स्ट्रा हरियो व्यञ्जन है दाइको व्यञ्जन है यो चाहिँ फेरि।
म त यहाँको कामदार हो, मालिकहरू म सब स्टाफहरू।
ल मुडा है।
मुढा कैदीहरूले उभिएको, नेपालको कोही उभिएको हल्का।
हिजोको सो दामी लाग्यो त।
बवालै थियो।
के थियो अरे डिल चाहिँ खासमा?
डिल चाहिँ कस्तो भन्दाखेरि टक्क यहाँबाट जाने होइन, रक्सी नखाने, अनि टक्क भला आदमी भएर एकदम जेन्टलम्यान भएर यसो फ्यान बोय भएर हेर्ने सो थियो। जाने बित्तिकै शाहरुख खान भइहाल्यो है, चिप्ले प्ल्याट्टै है।
चिप्लेको।
अनि त्यो पछि त कहाँ केटाहरू त घर लान्छ त क्लब लैदिएर मलाई त है। बिहानको तोसेको 2 बजी जाने भने कि के को 2, 6 बजे कि 7 बजे घर घिस्न गइरहेको थियो। पुरा यस्तै ट्रली हान्दै गरौँ
आवाज पनि 7वटा भएछ दाइको।
सातवटा भएछ आवाज पनि।
बबालै होइन रहेछ, तर सही मजाको एज अ फ्यान, म
सब भित्रको ठाउँहरू सफा भयो।
दाइको मैले हेरेको स्टोरी हेरेको थिएँ।
एज अ फ्यान
तपाईँहरूलाई इन्ट्रोडक्सन दिन चाहन्छु, हल्का इभेन्ट्सको चाहिँ उहाँ हुनुहुन्छ होइन।
म यो
मालुम है तेरे बाप को मत सिखा, चल। हल्का इभेन्टको हुनुहुन्छ, कमल तामाङ छ उहाँको आइडी। यदि एकदमै इन्ट्रेस्टिङ होइन होइन एकछिन एकछिन, कमल तामाङ छ, यदि तपाईँहरू बोर हुनुहुन्छ भने उहाँको स्टोरी हेर्न सक्नुहुन्छ, उहाँको स्टोरी।
होइन, कसले मलाई छैन।
अनि अर्को एउटा मान्छे पनि म तपाईँहरूलाई रिकमेन्ड गर्छु, अर्को चाहिँ आशिक भेडे भन्ने छ आइडी होइन, त्यो पनि सर्च गरेर तपाईँहरूले बोर हुनुभएको छ भने दुईजनाको स्टोरी हेर्नु होला प्लिज, हाम्रो भ्लग भन्दा इन्ट्रेस्टिङ हुन्छ। ल दाइ धन्यवाद सबैजनालाई इन्टरटेन गराइदिनु भएको। ल yesterday show was epic but ल ल ल ल ल, दाइकोमा आएको छौँ हामी। नियो क्लासिकल छ बिल्डिङ पछाडि, मान्छे नियो नै हुनुहुन्छ। बसौँ न दाइ, कैदीहरूले बुनेको कुर्सीमा।
दाइ के अरे फेरि पुलपुले दाइलाई फोनमा अट्दैन कि आइप्याडबाट खिच्न मन छ।
गजब बेइज्जती है। अब आइप्याड छैन, अब के गर्नु, अब एबाट ठिक छ। ल दाइ, धेरै खुसी लाग्यो फेरि यो ठाउँमा, फेरि यो ठाउँमा फेरि होइन।
ए यस्तो कि यसो गर न, ए गर न, ए होइन यस्तो गर होइन, त्यो लाइट खसाउन ए खसेछ।
के ठाउँ? ल ल, यो स्टाइल अब यस्तो छैन, के गर्नु,
फेरि कहाँ तँलाई देखाएको?
तर यो कस्तो रोलेक्सको क्या ओभर महँगो
यस्तो छैन।
ए हेर्दा हेर्दा मात्रै रोलेको छ यो।
दामी
नक्कली
ल अब आइ त गएछ त, अब आइ त गएछ त होइन, ठोकौँ।
चरेस ठोकिदिउँ।
ल चेयर्स, चेयर्स ठोकिदिउँ।
अनि
ल ल ल ल ल, चेयर्स चेयर्स। मात्छ होला है, मात्छ होला, मात्नु चाहिँ हुँदैन।
अहिले नेपाली चिया।
ओहो
ओए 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 पक्री तर डुडेलाई के के हुन्छ यार?
ओए, म छु त भाइ।
फोनमा भिडियो हुँदैछ हौ।
ए सरी Yuddha brother,
के छ मेरो भाइ?
हजुर,
nice to meet you. फेरि पनि तपाईँलाई स्वागत छ गरिबको सानो भ्लगमा होइन।
thank you, thank you.
अब सधैँ त टिकटकमा मात्रै गफ हानिरहेको होइन, अब विस्तृत रूपमा भन्नुपर्दा के भन्नु, विस्तृत रूपमा भन्नुपर्दा तपाईँ चाहिँ एकदमै राम्रो मानिस हुनुहुन्छ होइन, राम्रो प्राणी हुनुहुन्छ एकदमै होइन।
ए प्राणी
तपाईँ यहाँ आएर मसँग भेटघाट गर्नु, तपाईँसँग बस्नु नै म एकदमै ठुलो कुरा सम्झिन्छु।
जसपर भाइ के खान्छ? चिया भाइ, चिया
अनि
एकदम आभारी छु।
ए हो र
उहाँले चाहिँ हाम्रो लाइब्रेरीमा बुक्सहरू डोनेसन गरिदिनु भएको थियो, 100+ धेरै के के पुरस्कार जितेको बुक्सहरू अरे,
मदन पुरस्कार र छिन्नलता।
मदन पुरस्कार जित्न सफल किताबहरू डोनेसन गर्नुभएको थियो। धर्म गर्नुभएको छ उहाँलाई। धर्मात्ली हाम्रो मान्छे ब्रदरलाई एकदमै स्वागत छ होइन। अब यहाँनिर होइन,
म मात्र नभएर हाम्रो टिम, होल टिमले नै होइन यो यसको त्यो किताबहरूको के भन्छ त्यसलाई सपोर्ट चाहिँ गरेको छौँ। स्पेसली राक्षस ई स्पोर्ट अनि हाम्रो राक्षस प्रधान हुनुहुन्छ जो जर्मनीबाट, अनि हाम्रो टिकटक फ्यामिली सबैजना।
ओए नेपालको नम्बर 1 है, सुन्न ऊ कृष्णगढ खेल्न जाँदिनँ भन्दैछ।
ल नबोल नबोल नबोल, चुप चुप। जाँदिनँ यार।
कपाल त अति उस भएर चाहिँ तपाईँको पनि लामो भएर मेरो चाहिँ अस्ति
अब त लामो। ए तपाईँले त यतातिर हान्नु हुँदो रहेछ नि त है। मेरो पनि त हानेर हानेर यहाँ गिदी भयो।
हङकङमा चाहिँ अलिकति उस गरिदिएको थियो कि, तर कबाडी छ नि कपाल त मेरो त यहाँ।
ठिकै छ नि यो छोड्दाखेरि। अनि त्यो एउटा के अरे एउटा इफेक्ट लाउनुहुन्छ नि,
ए अँ,
त्यो इफेक्ट लाउँदाखेरि चाहिँ ओभर हुन्छ है। म त्यो इफेक्ट म ट्राई गर्नु पऱ्यो यसमा लगाएर।
बिना इफेक्ट त कहाँ यो त अहिले भ्लगमा आउने है।
ठिकै छ, आउँछ त, आइसक्यो त अहिले बेलुका बेलुकै।
चलिसक्यो। लाइभ भ्लग, लाइभ भ्लग।
सरी, लाइभ भ्लगै जस्तै हो। ल है ल, अब भात आयो हो। अम्मा खोइ
यतिको माया छ नि, यतिको माया चाहिँ हुन पर्यो। अरू खै ज्वाइँलाई घिउ खै
ओ
साइज हेरेर घिउ तताउने भाँडा पनि साइज तताउने खालको
कस्तो छ दाइ? दामी छ। भात खोइ हौ साउजी, साउजी भात खोइ भात। ओके अल राइट, हामीले चाहिँ रुममा अब यत्रो 5-6 दिन छ, टाइम पासको लागि चाहिँ यो PS5 लिएर आएको छौँ होइन। कमल दाइले डटफट हानिदिनु भएको छ।
साडो मिका बेबी, मिका बेबीले दिएको।
Mika baby, thank you Mika baby होइन, thank you so much यसको लागि। अब यहाँबाट हामी डट गरेर गेम खेल्छौँ। दाइ यस्तो के हो छिट्टो हिँडेर गाह्रो बनाउने?
ए हेलो,
आम्मामा
आउनु माथि अलिकति।
पुग्छ कि क्या हो? ओइ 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 हल्लिसक्यो यहाँ, यहाँ हल्लिसक्यो यहाँ।
ओए घोडा जान्छ है, भुइँ हल्लिसक्यो।
ओइ ग्राममा
धन्नै मैले के अरे, धन्नै मैले स्क्वाड हान्थेँ अनि यत्रो 140 पुग्नु हरियो, म हरियो हो नि।
कस्तो रातो भयो यार। म पनि म बोक्दिउँ।
बोक्दा बोक्दा 140 गएको हो।
रेडी
जस्ट नर्मल र ऱ्यान्डम
एकदम ऱ्यान्डम। ल
भयो। त फेरि जत्रो खिच्छ नि आफ्नो त।
दामी खिचेको साँच्ची साँच्ची।
ए आफ्नो त अरे।
तल छुट्छ त्यो डिसेबल सिट हो। बस त्यहीँ बस, त्यहीँ बस डिसेबल सिटमा। साला।
Let's go. PS5 लिएर जोडेर के अरे कसको अरे यो?
मिका बेबी
मिका बेबीलाई thanks भन्दै अब मन्नुले यस्तै हातले हान्दैछ।
होइन, यस्तो हान्नु त मेरो चेन्ज।
मैले चाहिँ तिन गोल खाइसकेँ मैले चाहिँ। अब म चाहिँ ए सरी त्यहाँ म जान्छु नि एकछिन, जाउँ तलबाट।
चार फेरि बायोमेट्रिक लिनु पऱ्यो।
भाइ बहिनी, भाइको आफ्नै छ।
यस्तो ध्यान हो गेममा यार। मलाई चाहिँ काम आयो दाइले होइन, चल्दिएको म चाहिँ दुई राउन्ड पनि हानेर आउँछु म।
ओहो
यता
यसो यसो अट्दैन नि त।
बिर्सिरहेको हामी चाहिँ जिम पो गर्दैछु। अब फेरि बेजिङ स्टकदेखि we are going back to Aldershot. You know हामी किन जाँदैछौँ त्यहाँ भनेर। Like let them know, come on. हामी किन
हामी त्यहाँ जाँदैछौँ किन भन्दाखेरि
यस्तो रहेछ
हामी त्यहाँ जाँदैछौँ।
एकछिन ल।
हामी किन जान लाग्छ मलाई थाहा।
Thanks दाइ। हामी त्यहाँ अब त्यो चोक जानुलाई पनि रिजन चाहिन्छ र, चोक जानुलाई रिजन चाहिन्छ किन हो भने गएको हामी युके आएपछि के गर्नुपर्छ थाहा छ नि होइन, के गर्नुपर्छ?
या हामी चोक जान लाग्छ। या Sir
thanks thanks thanks, धन्यवाद।
चाहिँ
हजुर हजुर। Very civilized. ए छिटो लास्टै छ है, अब के गर्नु, त्यही भएर म युके बस्नु मन लाग्छ क्या। अब हुनु त पर्दैन थियो, दाइले अब गरिदिइहाल्नुहुन्छ होइन। अब फेरि we are going back to Aldershot.
तिम्रो भ्लगमा धुम्रपान आउनु चाहिँ मिल्दैन। तिम्रो भ्लगमा धुम्रपान
मेरो भ्लगमा धुम्रपान गर्नु मिल्छ, तर smoking is injurious to health, कसैले नगर्नु होला, म पनि गर्दिनँ होइन, मैले छोडिसकेँ, म सुध्रिसकेको छु, अबदेखि गर्दिनँ होइन, सरी। ल अब चुरोट कम्पनी, सिगरेट कम्पनीलाई घाटा हुने भयो, सरी। ओके, के अरे यो सुकुटी? ओ यो किन मधुरो दिएको?
ड्रिङ्क हाल्नु भयो पानी खाने।
ड्रिङ्क त पानी नै खाने नै खाउँ होला नि।
Thank you. हजुर
एउटा ट्राई हानेर हेरौँ ल। यहाँको सिक्ने त मलाई मन परेन।
thank you भाइ।
दामी छ brother, thank you so much.
भरे दामी पकाउँछु।
खाउँ।
खाऊ खाऊ।
अँ गर छिटो अहिले फेरि
हेलिकप्टर गर्नु
सारा दामी छ, दामी मिठो लाग्यो।
यो आएको।
मलाई थाहा छ दामी रहेछ है व्यञ्जनको सुकुटी। ओके अलराइट, र आजको हाम्रो जक्सन व्यञ्जनमा भएको छ दाइसँग होइन, सबै कुरा खाइयो। अनि तपाईँहरू युकेमा भएर पनि Nepali best best varieties of recipe try गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई स्वागत छ व्यञ्जनमा होइन। अब यहाँनिर एकदमै तपाईँहरूको एम्बियन्सदेखि लिएर हरेक कुरामा नेपालीपन पाउन सकिन्छ होइन, मिठो पनि छ, आउनै पर्ने हुन्छ तपाईँहरू। खोइ हल्का स्क्रिनसट गरेर ल के खाने भनेर विचार गरेर आउनु होला। अब आजको भ्लग चाहिँ सायद म यहीँ एन्ड गरिदिन्छु होला, किनभने अब अपलोड गर्छु म अल अफ the sudden upload क्या त। अनि त्यसपछि भोलिको फेरि नयाँ, म यति छिटो छिटो गरिदिन्छु होला। डेली भ्लग चाहियो कि डेली भ्लग चाहियो होइन, डेली भ्लग बनाउनु गाह्रो हुँदो रहेछ हो। यति भन्दै म यहाँको भ्लग एन्ड गर्छु। आजको मेरो डे व्यञ्जनमा बित्यो, भोलिको दिन मेरो लन्डनमा बित्छ, पर्सिको दिन मेरो टुरहरूमा छ, अलिअलि टुरहरूमा बित्छ होइन। यहाँ लेजी भएर सुतिसक्यो यहाँनिर दाइहरू। एकजना दाइले चाहिँ मलाई धोका दिएको छ होइन, पुलपुले भन्ने मान्छेले मलाई धोका दिएको छ। मलाई यहाँनिर आएको 2 घन्टा भइसक्यो, अझैसम्म आएको छैन। अब 3 घन्टा रनिङ हुँदैछ, अहिलेसम्म आएको छैन। अहिले भरे दाइको घरे व्यवस्था गर्नेछु म।
खै मम्मी
खुट्टा नि ढोक्दा राम्रो देख्छ कि भ्लगमा। ओहो कस्तो
यहाँ के अरे अस्ति नै मेलामा हराएको थियो नि,
हेलो, नमस्कार आन्टी।
धरानको मेलामा हराएको छोरा बल्ल भेट्यो।
सन्चै हो? ए होइन होला त्यस्तो।
अँ, कान्छो छोरो बल्ल भेट्यो। ऊ जेठो, म माइलो। नेपालमा भाइहरू अस्ति
तर कान्छा छोरा चाहिँ सबैभन्दा ह्यान्ची क्या है। यो त स्किल पो देखाउनु पर्ने रहेछ।
होइन, भाइलाई चाहिँ भेट्न मात्रै जाएको।
सन्चै हुनुहुन्छ आन्टी? सबै ठिक छ? गफ गर्दा हामी आएको त 3-4 दिन भयो आन्टी। हजुर हजुर, कार्यक्रम गरियो, रमाइलो भइदियो।
हिजो लन्डनमा भाइहरूकै सो थियो कि कार्यक्रम गरेर हिजो। ल ल जान्छु भाइ।
यति भन्दै म चाहिँ भ्लग एन्ड गर्छु ल। Thank you so much for watching.